अब यहाँ हेर्नुहोस् है। अब यो हिजो हामीले पर्मुटेसन कम्बिनेसन गरेको थियौँ। अब यो सेकेन्ड टाइप, एउटा समूहमा 10 केटा र 12 केटी छन्। एकमा केटाले केटासँग मात्रै, एउटा समूहमा 10 केटा र 12 केटी छन्। केटाले केटासँग मात्रै, केटीले केटीसँग मात्रै, दुईमा केटाले केटीसँग मात्रै, केटीले केटासँग मात्रै, प्रत्येकले प्रत्येकसँग। एक एक पटक हात मिलाउँछन् भने, अब हात मिलाउँछन् भने जम्मा कति पटक हात मिलाउँछ? अब यहाँ हेर्नुहोस् है, तपाईँले भइसक्यो भए तपाईँको पहिले भन्दै तपाईँ दोहोऱ्याएर पढ्नुभयो, त्यो माथि लिभ गर्नु भएन, सुत्ने सहिलो। तपाईँले पहिला एकचोटि पढिसक्नुभयो कि यो ग्रुपमा भएको छैन, पढिसकेको छ, आउँछ भनेपछि त्यहाँ माथि लिभ भन्ने अप्सन छ, त्यहाँ क्लिक गर्ने, अरू जिके पढे नि हुन्छ। ए हेलस्टोन नम्बर भनेर त हेलस्टोन भने क्लाउडभित्र रहेको नम्बर के जस्तो। अब सपोज अब शेष गर्दा भाग गर्दाखेरि एक आउँछ नि शेष जस्तो। अब 7 र 22, 13 र 40, भाग गर्दाखेरि तपाईँको एक शेष आयो कि। अब 11 34 जस्तो, अब 12 37, यसले यसलाई भाग गर्दा एक शेष आउँछ। यस्तो यस्तो सङ्ख्यालाई चाहिँ हेलिस्टोन सबैले तपाईँले 7 22 13 40 11 34 यस्ता सङ्ख्यालाई चाहिँ जसले भाग गर्दाखेरि एउटै एउटै रेसियोमा जान्छ कि यो त सिक्वेन्स हो नि त। हेलिस्टोन नम्बर भने सिक्वेन्सको रूपमा रहन्छ। अनि 7 र 22 यसले यसलाई भाग गर्दा एक शेष, यसले यसलाई भाग गर्दा भागफल 3 शेष 1, भागफल 3, त्यो एउटै एउटै सिक्वेन्समा जान्छ, त्यसलाई हेलिस्टोन। अब अर्को यहाँ हेर्नुहोस् है, अब यहाँ हेर्नुहोस्, यो बी बीसँग मात्रै, जी जीसँग मात्रै, यो बीले जीसँग, जीले बीसँग भनेपछि यस्तोमा के झुकिन भएन भने पहिला केटाले केटासँग मात्रै भनेपछि 10 जना केटा छन्, केटी 12 जना छन्, केटा 10 जना केटी 12 जना, केटा 10 जना केटी 12 जना, केटा चाहिँ 10 जना केटी 12 जना। अब केटाले केटासँग मात्रै भन्दा त तपाईँले आफूले आफूसँग मिलाउँदैन, फर्मुला त n into n into n minus 1 upon 2 हो, यो फर्मुला त यो हो नि त। यन भने 10 इन्टु 9 बाई 2, यसले 5 9 पञ्चे 45, अब 12 इन्टु 12 इन्टु 11 बाई 2, यसले यसलाई 6 11 छका 66, जम्मा कतिचोटि भन्दा चाहिँ 45 प्लस 66 111 चोटि। अब केटाले केटीसँग मात्रै, केटा 10 जना केटी 12 जना, केटाले केटीसँग मात्रै, केटीले केटासँग मात्रै, केटाले केटीसँग मात्रै, केटीले केटासँग मात्रै, केटाले केटीसँग, केटीले केटासँग भनेपछि क्रस, क्रस हुने गुणान इन्टु 12 दशक 120। अब प्रत्येकले प्रत्येक भनेपछि 10 जना बोइज 12 जना गर्ल, यो 22 भयो। प्रत्येकले प्रत्येक भनेपछि 22 इन्टु 21 बाई 2 131, 231। ल एउटाको आन्सर यो भयो, 3को, 2को यो, 1को यो। अब यहाँ कन्फ्युजन छ, एउटा विजातीयमा आफ्नै सेक्समा, आफ्नै जेन्डरमा, आफ्नै टिममा, आफ्नै ग्रुपमा सेम, यो सजातीयमा यसरी केटाले केटा, केटीले केटी, फुटबलले फुटबल, भलिबलले भलिबल, ब्राजिलका खेलाडीले ब्राजिलका, जर्मनीका खेलाडीले जर्मनीका खेलाडी, अनि केटाले केटीसँग, केटीले केटासँग मल्टिप्लाई, अनि प्रत्येकले प्रत्येक भने जम्मा मान्छे 22 जना भए, 10 र 12ले 22 जना भए, अनि प्रत्येकले 22 जनाले हात मिलाउँदा कतिचोटि हात मिलाउँछ यो सिक्यो होइन, 22 जना जम्मा 22 जनाले प्रत्येकले प्रत्येकसँग भनेर यो सिक्यो भने आन्सर यहाँ आइसक्यो त यहीँ देखाएको। यहाँ समस्या कहाँनिर हो? ल बीको भने मल्टिप्लाई गर्नु न, अपोजिट आयो भने मल्टिप्लाई गर्ने, अपोजिट टिममा, अपोजिट ग्रुपमा, अपोजिट सेक्समा, अपोजिटमा एउटा यता एउटा यता गुणान। ए भाइ तपाईँ एउटा, तपाईँ केटो, तपाईँ एउटा केटो अर्की एउटा केटीसँग हात मिलाउनु भयो, केटाले केटीसँग, केटीले केटासँग कतिचोटि हात मिलाउँछन् भाइ? तपाईँ एउटा केटीको भेट भयो, हात मिलाउनु भयो, हो सिद्धि गयो। यो एउटा केटो एउटा केटी एक एकजना एक भएन, कहाँ चाहिँ झुक्यो त? तपाईँले यो मिलाएपछि उसले त।
मिलाइ, अब तिमीले मसँग हात मिलायो फेरि मिलाऊ भन्ने त भएन, यहाँ झुकिन्छ त। अहिले के यसो हुँदैन। अब त्यस्तो त यो भर्खर यहाँ त्यसको आधार यो छ कि होइन, फेरि त्यो अहिले सिक्नै बाँकी छ। अहिले यो टपिक सकिएपछि बाँकी र भने सोध्नु न। अब बिहे गरे होइन, अब हजुरबाबुमा भइन भनेर हुन्छ, बिहे गर्नु पऱ्यो, आफ्ना छोरछोरी जन्माउनु पऱ्यो, अनि छोरछोरीले बिहे गरेपछि पो हजुरबा हुन्छ। अब बिहे गरिसकेको छैन, म त हजुरबा पनि भइनँ भन्दा त खोजेर भयो नि। भनेपछि पहिला यो पढिसकेपछि त्यो टपिकमा तपाईँले सोध्नै पर्दैन नि, तपाईँले सोध्नै पर्दैन, सबै आइसक्छ। अब यहाँ हेर्नु है, अब हेलो गर्दा चाहिँ यहाँ जति आउँछ त्यसलाई डबल गरिदिनु, सबै यही। हेलो गर्दा अर्काले फर्काउँछ, यसलाई टु गर्ने, हेलो गर्दा अर्काले फर्काउँछ, यसलाई टु गर्ने, सिद्धियो। हेलो I गर्दा नमस्कार गर्दा अर्काले फर्काउँछ, टु गर्ने, सिद्धियो। सबै सिस्टम चाहिँ यही नै हो। त्यसलाई डबल इन्टु गरिदिनुहोस्। अर्काले फर्काउनेमा सबै सिस्टम चाहिँ यही नै, जे आउँछ त्यसलाई डबल गर्ने। यो क्वेसन तिनवटा, एउटा दुईटा तिनवटा, एउटा क्वेसन यो, एउटा यो, एउटा यो, तिनवटा क्वेसन। जहाँ जहाँ तपाईँलाई कि यो सोध्छ, कि यो सोध्छ, कि यो सोध्छ, एउटा सोध्छ। यो चाहिँ पर्मिटेसन कम्बिनेसन भन्नुहोस्, हात मिलाउने भन्नुहोस्, जे भन्नुहोस्। अब म यहाँ दिन्छु है, गर्नुहोस् है। अब यहाँ फुटबल खेलाडी 11 जना, भलिबल खेलाडी 6 जना भेट भयो ओलम्पिक पछि। ओलम्पिक गेममा फुटबल खेलाडी 6 जना, के अरे 11 जना, भलिबल खेलाडी 6 जना भेट भयो। अब यो भेट भयो। अब एउटामा फुटबलले फुटबलसँग मात्रै, भलिबलले भलिबलसँग मात्रै हात मिलाए। फुटबलले भलिबलसँग, भलिबलकाले फुटबलसँग मात्रै हात मिलाए। प्रत्येकले प्रत्येकसँग, सबैले सबैसँग, प्रत्येकले प्रत्येकसँग। ल गर्नुहोस् त। अब यहाँ हेर्नुहोस् है, अब हो तपाईँले एकदम राम्रो गर्नु, एकदम राम्रो। 11 इन्टु 10 अपन 2, 11 पञ्चे 55, 6 इन्टु 5 बाई 2 15। अब यो 55, यो 15, यो मात्रै सोध्यो भने 55, यो मात्रै सोध्यो, जम्मा चाहिँ 70। अब यहाँ 11 जना छन् फुटबल, भलिबल 6 जना छन्। सबै फुटबलले भलिबल, भलिबल सबै फुटबलले भलिबल, भलिबलले फुटबल, 11 छका 66 सकियो।
अब प्रत्येकले प्रत्येक यो 11 प्लस 6, 11 छले 17, 17 इन्टु 16 बाई 2। अब यो जोड्दाखेरि 136। अब यसमा समस्या छ त? त्यो टपिकको नाम चाहिँ हो कि पर्मुटेसन कम्बिनेसनभित्रको ह्यान्डसेक गेम, खास चाहिँ पर्मुटेसन कम्बिनेसन हो त्यो भित्रको। अब यो आउँछ। अब यसको अर्को अब एडभान्स लेभलमा चाहिँ कसरी सोध्छ भने एउटा समूहमा समान लिङ्गका भए हात मिलाउने र विपरीत लिङ्गका भए एउटा समूहमा समान लिङ्गका भए हात मिलाउने, विपरीत लिङ्गका भए हग गर्ने नियम छ, हग गर्ने नियम छ। एउटा समूहमा समान लिङ्गका भए हात मिलाउने र विपरीत लिङ्गका भए हग गर्ने नियम छ। यदि 24 पटक हग गरिएछ भने हात मिलाइएको पटक तलको मध्ये कुन हुन सक्दैन? पटक तलको मध्ये कुन हुन सक्दैन? ल ल।
अब यहाँ हेर्नुहोस् है, पहिला समूहमा समान लिङ्गका भए हात मिलाउने भन्नु, विपरीत लिङ्ग भनेपछि बोइज र गर्ल, यो विपरीत लिङ्गका भए हग गर्ने, हग गरिएको पटक चाहिँ 24 भन्नु। यहाँ हेर्नुहोस् है, यसले हग गरिएको पटक 24 भनेपछि यो 24 यो गुणन गर्दा 24 आउनु पर्यो। 6 चौको 24, 8 तिया 24, 12 दुना 24। तपाईँलाई मैले के भने अपोजिट भन्ने बित्तिकै गुणन हुन्छ, गुणन गर्दा 24 चाहियो। अब 6 जना केटा 4 जना केटी, यो त भाइस भर्सा जता भयो भने केही फरक परेन। अब यो तपाईँलाई अहिले पनि मैले भनिसकेँ, केटा 6 जना केटी 4 जना, प्रत्येक केटाले केटीसँग केटीले केटासँग विपरीत भयो, अनि 6 चौको 24 हुन्छ। अहिले हामीले 11 छका 66 गऱ्यौँ, यो त आइ नै हाल्छ। अब यहाँ 6 जना दिए, अब केटाले केटा केटीले केटी, अब यो पहिलो गरे जस्तो 6 इन्टु 5 बाई 2, 4 इन्टु 3 बाई 2, 6 इन्टु 5 बाई 2, 4 इन्टु 3 बाई 2, यसले यसलाई 3 पटक, 5 तिया 15, यसले यसलाई 2 पटक, 3 दुना 6, 3 पञ्चे 15, 2 तिया 6, 3 पञ्चे 15, 2 तिया 6, अब 15 छले 21, 21लाई गर्छ। अब अर्को 8 र 3, 8 इन्टु 7 बाई 2, 3 इन्टु 2 बाई 2, 7 चौको 28, 3ले 31लाई नै गर्छ। अब 12 इन्टु 11 बाई 2 प्लस 2 इन्टु 1 बाई 2, 66, 1ले 67 भनेपछि नगर्ने यसलाई। अब यहाँ कन्फ्युजन छ त, समान लिङ्गका भए हात मिलाउने, n into n minus 1 upon 2 n, पहिला त्यो मल्टिप्लाई गरेर छुट्याएर त्यसका सङ्ख्या निकाल्ने यसरी, अनि त्यसलाई यो ट्रिकमा लगाएर जोड्ने। जस्तो अनि मिलाइहाल्नु, पहिला अपोजिट गर्नु पर्यो, विपरीत लिङ्गका भए गुणन गर्नु पर्यो, गुणन गरेर 24 आउनु पर्यो। यो त त्यही भन्छ नि त, विपरीत लिङ्गका भए हक गर्ने नियम छ। यदि 24 पटक हक गरिएछ भनेपछि 24 पटक हक गरियो, हक गरियो भने गुणन गरेर आउनु पर्यो। 6 चौको 24, 8 तिया 24, 8 दुना 24। अब केटाले केटासँगको छुट्टै निकाल्ने, केटीले केटीसँग छुट्टै निकाल्ने, जोडिदिने। अब यसैलाई अर्को तरिकाले कसरी सोध्छ त? यसैलाई अर्को तरिकाले तलको मध्ये हात मिलाएको पटक तलको मध्ये कुन हुन सक्दैन भन्ने, जम्मा कतिजना हुन सक्दैन समूहमा, जम्मा कतिजना हुन सक्दैन, कतिजना हुन सक्दैन समूहमा, जम्मा कतिजना हुन सक्दैन समूहमा, जम्मा कतिजना हुन सक्दैन। ल त्यो समूहमा जम्मा कतिजना चाहिँ हुन सक्दैन ल त।
अब यहाँ हेर्नुहोस् है, यो त 24, 6 चौको 8 तिया 12 दुना 6 चारले 10, 8 तिनले 11, यो चाहिँ आइन्छ। ए अहिले म गर्दुला त्यो हेलस्टोन भने म गर्दुला, नआत्तिनुहोस्। यही क्लासमा एकछिन गरौँ, त्यो धेरै गाह्रो छैन। हेलस्टोन भने त्यो असिना, असिना नम्बर भनेर चिन्नु सजिलो, असिना नम्बर भनेर चिन्नु सजिलो। अब यहाँ हेर्नुहोस् है, अब अर्को, अब रुट सम्बन्धी, यो रुट वे सम्बन्धी भने चाहिँ यो यस्तो हो। यहाँ हेर्नुहोस् है, यो एबिसी, एबिसी, एबिसी। अब एबाट सी पुग्ने बाटो, सी पुग्ने बाटो कतिवटा छन्? अब यस बाटो चाहिँ यतिवटा, यो यहाँबाट गयो अनि यहाँबाट आयो अनि यहाँ गयो, एउटा बाटो यो हो, यसलाई यम भनौँ, एएमबिसी एउटा बाटो, एबाट यममा पुगेर बीमा आएर सीमा एउटा एएमबिसी। अब अर्को चाहिँ एएनबिसी, एएनबिसी, एबाट यनमा आएर बीबाट सीमा, भनेपछि एएनबिसी, एएमबिसी, एएनबिसी दुईटा बाटो भयो, एउटा निलो एउटा रातो। अब छिटो भने चाहिँ यहाँ एबाट बी पुग्ने बाटो दुईटा, एबाट बी पुग्ने दुईटा, एउटा यहाँबाट यहाँ गयो, यहाँ एउटा दुईटा, अनि बीबाट सी पुग्ने एउटा, दुई एकाना दुई, यो दुई यहाँ एउटा दुईटा, दुई एकाना दुई। अब यो त के गाह्रो छैन। अब यता फर्केर गरेर हुँदैन, यता गएपछि यतै जानु, यतातिर गएर यतातिर आएर यतातिर हिँड्न पाइएन, यतातिर गएर यो त्यसलाई डबल फर्किन पाइएन। अब मल्टिप्लस दुईटा भयो, एउटा दुईटा। अब यो चाहिँ गुणान गर्ने रुल चाहिँ यो जोडिँदैन फेरि, यो दुईटा, यो दुईटा, यो एउटा तिनवटा होइन, यहाँलाई यसरी गयो एउटा, यहाँलाई यसरी आयो दुईटा। अब यसो नियमै अब यहाँ अब यहाँ हेर्नुहोस् है, एबाट बी पुग्ने एउटा बाटो, एबाट बी पुग्ने दुईटा बाटो, एबाट बी पुग्ने तिनवटा बाटो, एबाट बी पुग्ने चारवटा बाटो, एबाट बी पुग्ने पाँचवटा बाटो। अब यहाँ हेर्नुहोस् है, एबाट बी पुग्ने चाहिँ यता यता गएको देखाउँछ, यता फर्किनु पाइएन, यतै जानु पर्यो। यसमा चाहिँ छवटा बाटो। भनेपछि अब यसरी यो चित्रबाट तपाईँलाई बुझ्न सजिलो हुन्छ, कसरी गरिँदो रहेछ भन्ने कुरो यसले अलिक छिटो बनाउँछ। यहाँ कुनै कन्फ्युजन भए म क्लियर पार्छु, कुन चाहिँ भन्नु यतिमा कुनै कन्फ्युजन छ भने म क्लियर पारिदिन्छु। चारको यसरी एउटा यहाँबाट यहाँबाट यहाँ गएर यहाँ एउटा बाटो यो, दुईटा बाटो यो यहाँ आएर यहाँ आएर यता दुईटा बाटो, अनि यो यहाँलाई यहाँ तिनवटा बाटो हो, यहाँलाई यहाँ चारवटा बाटो हो। अब बुझ्नुभयो? छको यहाँ हेर्नु, यो रातो तिनवटा यता यसरी गएको देखाउँछ, यता गएर यता आउनु पाइएन कि, यता गएर यसो आएर यतातिर आउनु पाइएन, यता फर्किनु पाइएन, यता गएपछि यतै जानु। यो एउटा, अनि यहाँलाई यहाँ गयो, अनि यहाँ झरो, यहाँ झरो, यहाँ झरो दुईटा, यहाँलाई यहाँ गयो, यहाँ झरो, यहाँ झरो, यहाँ झरो दुईटा, यहाँलाई यहाँ झरो, यहाँलाई यहाँ झरो, यहाँलाई यहाँ झरो तिनटा, यो तिनटा भयो। एउटा यहाँलाई यहाँ एउटा, एउटा यहाँलाई यहाँ यहाँ दुईटा, एउटा यहाँबाट यहाँ यहाँ तिनटा, यसमा तिनटा बाटो भयो। अब यता त्यसै गरी तिनटा, यहाँबाट यहाँ झरेर यहाँ एउटा, यहाँलाई यहाँ झरेर यहाँ झरेर यहाँ दुईटा, यहाँलाई यहाँ आएर यहाँ गएर यहाँ झरेर यहाँ झरेर तिनटा, ल छवटा भयो। अब पाँचटा यहाँ एउटा यो भइगयो, दुईटा यो भइगयो, तिनटा यो, यसले तिनटा, सिधा एउटाले चारवटा, यसले पाँच, यो त क्लियर छ, झन् प्रष्टै हो। अब यहाँ म दिन्छु गर्ने, नआए म सिकाउँछु, केही गाह्रो छैन।
ल, कतिवटा हुन्छ? अब यहाँ हेर्नुहोस् है, अब यसमा 3 2 4 24, यसमा 6 1 3 18, यसमा 3 1 3 9, यसमा 4 1 3 12, यसमा 2 2 4। यहाँ कुनै कन्फ्युजन छ भने भन्नुभयो। यिनीहरूमा केही डाउट छ? ए भाइ, अब तपाईँले के गरी बुझाउने भन्नु त? यो मान्छेलाई यहाँ हेर्ने लाटो हिसाबले यो मान्छेले यो रातो एउटा मान्छे यो यहाँलाई यहाँ हिँड्छ, यहाँ हिँड्छ, यहाँ हिँडेर यहाँ एउटा बाटो, यो रातो बाटो, अर्को नि अब अर्को रातो अर्को बाटो यहाँ हेर्नुहोस् है, अर्को निलो, अर्को निलो त निलै रहेछ त्यहाँ। अब पहिला कालो गरौँ ल, रातै गरौँ। यो कालो एउटा यहाँलाई यहाँ आयो, यहाँलाई यहाँ गयो, अनि यहाँ गयो, यहाँ झऱ्यो दुईवटा, यहाँलाई यहाँ आयो सिधा गयो दुईवटा, अर्को चाहिँ यहाँलाई यहाँ आयो, यहाँ आयो, अनि सिधा गयो, चाँडा बाटो भयो नि। त्यहाँ माथि यहाँलाई यहाँदेखि यहाँसम्म एउटा, यति एउटा, यति एउटा, दुईवटा भयो यो। अनि फेरि यहाँ पनि एउटा एउटा यहाँलाई यहाँ गएर यहाँ आयो, एउटा सिधा गयो, दुईवटा, दुई दुई चार भयो नि। त्यो चित्रै यस्तो सोधिरहेको छ त, दुईचोटि अफिसरमा सोध्यो, नासुमा दुईचोटि सोध्यो, अफिसरमा दुईचोटि सोध्यो, नासुमा दुईचोटि सोध्यो, अब चित्रै सोध्यो त, यो अफिसरमा एकचोटि यो सोध्यो होइन, एकचोटि यो सोध्यो होइन, भयो। अब अहिले यो सोध्ला अथवा यसो सोध्नु। ल अब अर्को, अब एक छ भने गुणन गर्दा एक त राख्नु पनि भयो। अब त्यहाँ हेलस्टोन नम्बर भन्ने भन्नुभयो ल। यो हेलस्टोन भने यो असिना, यो बादलमा चाहिँ गडडा हुँदैन होइन, एकैचोटि बढ्ने एकैचोटि घट्ने त्यस्तो। जस्तो यसको चाहिँ तपाईँले जोर हुँदा एन बाई टू गर्ने, यो बिजोर हुँदा अब थ्री एन प्लस वान गर्ने, अनि यसलाई रिड्युस गर्दै इन्क्रिज र रिड्युस गर्दै एकसम्म झार्ने। यो सिक्वेन्सलाई यो हेलस्टोन सिक्वेन्स हेलस्टोन नम्बर हुन्छ। जोड हुँदा एन बाई टू, बिजोड हुँदा थ्री एन प्लस वान। अब जस्तै सातलाई लिउँ, यो इनपुट सातलाई लिउँ, सातलाई अथवा पाँचलाई अथवा जतिलाई लिउँ। अब यहाँ यो त सातलाई लिनुभयो तपाईँले, यन सात लिनुभयो, यो बिजोड आयो। अब बिजोड हुँदा थ्री एन प्लस वान गर्ने भन्नु, त्यसो भए यसलाई कति हुन्छ त भन्नु त? यो सात तपाईँले सातलाई लिनुभयो, नौलाई लिनुभयो अथवा पाँचलाई लिनुभयो, आठलाई, जेलाई लिनुहोस्, यसो कति हुन्छ? 22। यो जोड आयो, जोड हुँदा त एन बाई टू गर्ने भनेपछि यहाँ कति आयो? यो जोड हुँदा एन बाई टू गर्ने, बिजोड हुँदा थ्री एन प्लस वान, अनि एकसम्म रिड्युस गर्दै जाने 11। अब यहाँलाई फेरि यहाँ आयो, कति हो? 7 22 11 कति भयो त? अब यहाँ त बिजोड आइसक्यो, थ्री एन प्लस वान गर्नु पऱ्यो, 34। फेरि यसलाई यो जोड आइसकेपछि त एन बाई टू गर्नु पऱ्यो, कति आयो त? 17। फेरि बिजोड आयो 52। फेरि जोड आयो, त्यसको आधी गर्नु पऱ्यो, कति आयो? 26 आयो। फेरि जोड आएपछि त आधी गर्नु पऱ्यो, कति आयो? 13 आयो, 13। फेरि यहाँ त्यसलाई त फेरि कति आयो? 40। अब फेरि यसलाई आधी गर्नु पऱ्यो, 20। फेरि आधी गर्नु पऱ्यो, जोड आयो 10। फेरि जोड आयो 5। फेरि अब तेब्बर गर्नु पऱ्यो 16। फेरि आधी आयो 8। फेरि आधी आयो 4। फेरि आधी आयो, फेरि आधी आयो, आइन्सर सक्यो। ल एकसम्म झार्दै नि सिधै ठेका आयो नि। अब यसलाई यो ट्रिक सम्झाउनु पऱ्यो कि तपाईँले। तपाईँको सातलाई लिनुभयो भने कतिचोटिमा आयो भन्छ? 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17, 17 पटक सिक्वेन्स बनाउने यो सिधै हो, सबैमा आइहाल्छ कि यो एकसम्म ल्याएपछि अब गर्नु परेन, that's it. यहाँ एक आउने बित्तिकै टुङ्ग्यो, अब फिनिस। अब यो तपाईँलाई यो बिजोड छ भने थ्री एन प्लस वान गर्नु। अब नौलाई लिनु त, इक्जाममा तपाईँले एनलाई इनपुट गर्दा जहाँ जहाँ सोद्धा चाहिँ इनपुट 7 गर्दा हेलस्टोन सिक्वेन्स कतिसम्म हुन्छ भन्छ। सिक्वेन्समा नआउने सङ्ख्या कुन भन्छ? अब यहाँ भए भन्दा बाहेकको सङ्ख्या आयो भने त्यो आउँदैन भन्नु पर्यो। यो सङ्ख्या अनि कति पटकमा आउँछ भन्छ, त्यसरी सोध्ने। नौको कतिचोटिमा आउँछ भन्नु त? अहिले सातको त एकचोटिमा आयो, नौको कतिचोटिमा आउँछ? नौको कतिचोटिमा आउँछ?
कति स्टेप रिक्वायर्ड हुन्छ, स्टेप्स रिक्वायर्ड हुन्छ भन्छ। यसरी सोध्छ कि 7 इनपुट गर्दा हेलिस्टोन सिक्वेन्समा कति स्टेप्स रिक्वायर गर्छ भन्छ। हो, 9 हुँदाखेरि अब 20सम्म ए जति राख्ने आइहाल्दैन। यो सिस्टम भएपछि अब आएन। 9लाई लिनुभयो भने सबै फरेर आउनु थालिहाल्यो। अब 9को त जम्मा यहाँ दुई तरिकाले सोध्छ कि कति स्टेपसम्म चाहिन्छ भन्छ। एउटा त 9को इनपुट 9 गर्दा त्यसो सिक्वेन्समा नपर्ने कुन चाहिँ हुन्छ सोधे त होइन। अब उहाँ तपाईँहरूले सोध्नुभयो, मैले भन्नु पऱ्यो। यो अहिलेसम्म सोधेको काहीँ छैन। अब तपाईँहरूले जहाँ जहाँ सोधेपछि त भनिदिनु भएन। तपाईँले अब जिज्ञासा राखेपछि त मैले त सिकाउनु परेन फेरि। अब यो 9 हो होइन, 9 तिया 27 एकले 28, 9 तिया 27 एकले 28, 14, 7। अब 7को त अहिले आएको होइन, अब 7को त अहिले आइसक्यो होइन, भनेपछि 7को अहिले 17वटा आइसक्यो, 18 19 20मा बस्यो। अब 7को त अहिले ख्वार्र गरे होइन नि, अब त्यही आइहाल्छ नि। कति स्टेप काउन्ट गर्ने कि यसरी एकसम्म आइपुग्दा अब एउटा दुइटा गरेर सबै आइसक्यो। यो गाह्रो छ त। 7को 16 स्टेप भने यहीँबाट सुरु हो नि त, यो त स्टेप त यहीँबाट सुरु हो नि त, यहाँबाट सुरु होइन नि त, सुरु त यहीँबाट, यो बिजोरबाटै सुरु गऱ्यो नि त। त्यही तपाईँले सूत्र त यहीँदेखि 3n + 1 लाग्यो होइन, यहाँबाट सुरु भयो। अब एकदेखि सुरु भएकोमा एकदेखि एकमा आउँदैन। अहिले भर्खर गरेँ, 7को भर्खर गरेँ होइन, होइन होइन 7देखि गरेँ, अहिले कहाँ जानुभयो त? अहिले भर्खर गरेँ, अहिले छैन। अहिले भर्खर 7को गरेर मेटेर 9को गर्न थालेँ, अब 7को फेरि गर्दै हुन्छ, अझै गर्ने। अब हेरी यो राम भने अथवा यो मार्कर भने यो के अरे हजुर भन्नुहुन्छ कि अहिले गरेकै 7को हो कि होइन, भर्खर गरे 7को थियो, 9को चाहिँ त्यही 7 आइपुग्नुलाई 3 स्टेप एक्स्ट्रा आयो। अब जोर नम्बरमा नि गर्नु न, जोर नम्बरमा ल, जोर नम्बरमा 8को लिनुहोस्। अब 8को लिँदा त तपाईँको यो जोरको त सिधै एकमा एकैछिन आइहाल्छ। यो 8को त 8को 4 भयो, 2 भयो, 1 भयो, यति नै सिद्धिएन। त्यो त केही गर्नै भएन, तर बिजोरमै दिन्छ क्या, बिजोरबाटै लम्बी हुन्छ होइन, बिजोरकै दिन्छ क्या त्यसलाई। अब यसो तपाईँले के बुझ्नु पऱ्यो भने त्यो बादलमा त्यो असिना जसरी मडारिएर झर्ने, फेरि मडारिने झर्ने, ती बादल गर्ने। सोद्धाखेरि तपाईँले यसरी सोध्छ, यहाँ लेखाएको छ है फेरि, इनपुट 7 गर्दा हेलिस्टोन सिक्वेन्स कति स्टेप रिक्वायर्ड हुन्छ भन्दा यहाँ 15, यहाँ 17, यहाँ 20, यहाँ 21, 17 लेख्नु। 9 इनपुट 9 गर्दा हेलिस्टोन सिक्वेन्स कति स्टेप रिक्वायर्ड हुन्छ भन्दा 20 स्टेप रिक्वायर्ड हुन्छ भन्ने सोद्धा यसरी सोध्छ। अर्को 7को सिक्वेन्समा कुन पर्दैन भन्छ, त्यो 17वटा मध्ये जुन त्यहाँ नपरे नम्बर छ त्यो चाहिँ टिक लगाउनु। दुई तरिकाले सोध्छ कि इनपुट 9 गर्दा हेलिस्टोन सिक्वेन्स कति स्टेप रिक्वायर हुन्छ भन्छ। एकदेखि गन्दाखेरि एक गर्ने कि नगर्ने, पछि विद्यार्थी गन्दा रोल नम्बर 1 गर्ने कि नगर्ने, 9लाई नराखी 28 कसरी आउँछ? 18 आयो त 18 लेख्ने। त्यहाँ स्वदेशी भनिदिनु परेन। 25लाई राखेर जानु न, 25 त्यहाँ 75 एकले 76 गर्नु, आधा गर्दै जानु, कति आउँछ आउँछ। ल सबलाई नमस्कार।
तपाईँले एन बाई टू र थ्री एन प्लस वान बुझ्नु भइगयो। अब तपाईँलाई अब हेरी यति नै गर्न आएपछि के गरी गर्नु भन्दाखेरि जोर हुँदा एन बाई टू गर्ने, बिजोर हुँदा थ्री एन प्लस वान गर्ने, त्यति हो कि। अनि त्यो त जोर बिजोर देखिहालिन्छ। कसरी ल सबै भोलि